गृह मन्त्रालयले वार्षिक कार्य सम्पादन समीक्षा र योजनाबारे जानकारी दिन मङ्गलबार गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री रामबहादुर थापाले शान्ति सुरक्षामा विप्लव समूह चुनौतीका रूपमा खडा भएको बताउनु भएको छ। गृहमन्त्रीले विप्लव समूहसँग वार्ताको प्रयास भइरहेको दावी पनि गर्नुभयो।
राजनीतिक स्थायित्वको निम्ति हामीले लिएको अर्को नीति भनेको उनीहरूलाई चाहिँ वार्ताद्वारा यो राजनीतिक समस्या हल गर्ने, उनीहरूले जुन विषयहरू अगाडि सारेका छन् तिनीहरूलाई संवादद्वारा, वार्ताद्वारा समाधान गर्न सकिन्छ। त्यो छुट यो संविधानले दिन्छ। उनीहरूले जो कुराहरू अगाडि सारिरहेका छन् चाहिँ त्यसलाई हामीले शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमद्वारा पनि हल गर्न सकिन्छ। त्यसैले हामीले उनीहरूलाई वार्तामा आह्वान पनि गरिरहेका छौँ।
गृह मन्त्रालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा मन्त्रालय अन्तर्गतका सबै काम कारबाही सन्तोषजनक भएको दावी गरेको छ। तर रामबहादुर थापा गृहमन्त्री बन्दा सुनकाण्डका ठूला माछा पक्राउ गर्ने, गाडीको सिन्डिकेट हट्ने, ठेकेदारहरूलाई कारवाही गर्ने जस्ता गृहमन्त्रीका योजना भने ओझेलमा परेका छन्। निर्मला पन्तको हत्या प्रकरणमा अनुसन्धान जारी रहेको र राजनीतिकरण भएको गृहमन्त्रीको स्वीकारोक्ति छ।
निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ यो चाहिँ दुःखद कुरा हो चाहिँ। किन यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यससित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ, मलाई लाग्छ त्यो दुःखद घटना हो।
गृह मन्त्रालयले उल्लेख्य प्रगतिदेखि शान्ति सुरक्षा कायममा सफलता पाएको दावी गरिरहँदा सुनकाण्ड, सिन्डिकेट र निर्मला हत्याकाण्डको जनतालाई चित्तबुझ्दो जवाफ दिन सकेको छैन। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।